पछि रिटायर हुन्छ वा बिचमा नै राजीनामा दिन्छ। तब यदि यसरी जागिर सकेपछिको 2 वर्षसम्म पर्खनुपर्छ अनि मात्र तोकेको क्षेत्रमा अनि सरकारी वा राजनीतिक पदहरूमा नियुक्त हुन पाउँछ भने त्यो 2 वर्षको समय नै कुलिङ अफ पिरियड हो। यसलाई नेपालीमा विश्राम अवधि वा शीतकालीन अवधि भनेर बुझ्दा हुन्छ। अब अहिले चाहिँ अवस्था के छ भने ठुलो पोस्टमा काम गरेका कर्मचारीहरूले जागिर सके लगतै राजनीतिक नियुक्ति लिने वा राजदूत बन्ने गरेका छन्। जस्तो 2072 सालमा मुख्य सचिव पदबाट रिटायर हुने बित्तिकै लीलामणि पौडेल चीनको लागि राजदूत बने। गृह सचिव प्रेम राई जागिर सक्ने बित्तिकै अख्तियार प्रमुख भए। अर्थ सचिव तोयम राया महालेखा परीक्षक भए। सचिव रघुराम विष्ट जागिर सकेपछि सार्वजनिक खरिद पुनरावलोकन समितिको संयोजक भए। अनि अझ सचिव दिनेश थपलियाले त रिटायर हुन थोरै समय बाँकी हुँदा नै राजीनामा दिए अनि त्यसपछि नै प्रमुख निर्वाचन आयुक्त बने। र यो सबै राजनीतिक नियुक्ति थियो। र यसरी जागिर सकेको भोलिपल्ट नै राजनीतिक नियुक्ति लिनेहरूको लिस्ट एकदमै लामो छ। तर रियालिटी के हो भने अहिले नेपालमा राजनीतिक नियुक्ति वा राजदूत बनाउने काम सरकारमा भएका।